दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया.कमको यो विशेष भिडियो सामग्रीमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत। दर्शकवृन्द, तपाईले टाइटल अनि हाइलाइट्सबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ। आज हामी पल शाह प्रकरणको विशेष अपडेट लिएर उपस्थित भएका छौँ। जब पल शाहलाई कारागार अनुसन्धानमा राखियो तब पल शाह निर्दोष छन्, उनी चाँडै नै रिहाई हुनुपर्छ भन्ने चौतर्फी मागहरू उठिरहँदा हिजो मात्र उनले अदालतमा आफ्नो बयान फेरेकी छन्। उनले बकपत्र दिने क्रममा मैले अदालतमा दिएको बयान सब झुटो हो, मलाई बलात्कार गरिएको छैन र म बलात्कृत भएकी छैन, मलाई कसैको उक्साहटमा यो बयान दिन बाध्य पारियो भनेर उनले अभिव्यक्ति दिएपछि नेपाली सिने क्षेत्र लगायतका यति बेला सबै मिडियाहरूका हेडलाइन यति बेला पल शाह अपडेट रहेका छन् र पल शाहका फ्यान अनि फलोवर्सहरू पनि खुसी हुनुभएको छ। अब पल शाह के चाँडै नै रिहाई हुन्छन् त? पीडितले बयान फेर्दैमा पल शाहले सफाई पाउँछन् त? यसबारे महत्त्वपूर्ण रिपोर्ट, पुरा भिडियो रिपोर्ट हेरी आफ्नो मनमा लागेको विचार सबैजनाले कमेन्ट बक्समा लेख्नुहोला। दर्शकवृन्द, कलाकार पल शाहबाट श्रृङ्खलाबद्ध बलात्कार भएको भनिएकी नाबालिग गायिकाले अदालतमा बयान फेरेकी छन्। आफूमाथि पटक पटक बलात्कार भएको भनेर प्रहरीमा बयान गरेकी ती गायिकाले अदालतमा बयान दिँदा भने आफूमाथि कुनै घटना नभएको बताएकी हुन्। प्रहरीमा जाहेरी दिएको या बयान खण्डन हुने गरी अदालतमा बयान फेर्नुलाई होस्टाइल भएको भनिन्छ। जिल्ला अदालत स्रोतका अनुसार आइतबार अदालतमा बयानका क्रममा पीडितले अत्यन्त अस्वाभाविक व्यवहार देखाएकी थिइन्। उनले कलाकार शाहमाथि लागेका सबै आरोप निराधार भएको भन्दै खण्डन पनि गरिन्। उनी आफू र कलाकार शाह मिल्ने साथी भएको पनि बताएकी छन्। सामाजिक सञ्जालमा आफूमाथि ज्यादा प्रश्न उठेकाले आवेशमा आएर उजुरी दिएको उनको भनाइ थियो। अदालत स्रोतले अनलाइन खबरसँग भन्यो, त्यसबाहेक कहीँ पनि उनको आफूमाथिको घटना स्वीकारेकी छैनन्, सबै झुटो हो भन्दै बयान दिइन् अनि मुद्दाको मिसिलमा पेश भएका सबै प्रमाणहरू समेत अस्वीकार गरिन्। बयानका क्रममा उनी कति बेला रोएकी थिइन् भने केही छिनमै हाँस्थिन् पनि अनि एकाएक छट्यौली शैलीमा केही बेरमा फेरि गम्भीर रूपमा प्रस्तुत भएको एक कर्मचारीले बताएका छन्। उनका अनुसार बालिकाका बयानका क्रममा इजलासमा उपस्थित गराइएका कलाकार शाह पनि रोएका थिए। त्यसैगरी अब पीडितको भिडियो बयानमा के छ त? पीडित बालिकाले अदालतमा बयानका क्रममा आफूमाथि बलात्कार नभएको दाबी गरे पनि बलात्कारको आरोप पुष्टि हुने प्रमाणहरू मुद्दामा समावेश गरिएको छ। पीडितका बाबुले नै छोरीले आफूमाथि बलात्कार भएको भनी आफूलाई बताएको भनी जाहेरीमा खुलाएका छन्। तनहुँको घटना नियालिरहेका महान्यायाधिवक्ता कार्यालयका एक सरकारी वकिलका अनुसार बलात्कार आरोपका प्रमाणहरूमध्ये एउटा प्रमाण मात्रै असफल भएको हो, अरू यथावत छन् उनले भनेका छन्। पीडितमाथि बलात्कार भएको भनेर हामीले उनको भनाइसहित कैयौँ अरू प्रमाणहरू पेश गरेका थियौँ। ती सरकारी वकिलले भने ती प्रमाणमध्ये पीडितले नै आफूमाथि बलात्कार भएको होइन भनेर बयान फेरेकी हुन्, अरू प्रमाण यथावत छन्। उनका अनुसार पीडितले बयान फेर्न सक्ने, होस्टाइल हुन सक्ने आशंकाका साथ सरकारी वकिलको रोहबरमा पीडितको बयान लिएको प्रहरीले भिडियो रेकर्ड गरेको थियो र त्यो अदालतमा समेत पेश गरेको छ। तनहुँ प्रहरीमा पीडितले भिडियो बयानका क्रममा नै पल शाहले सुरुमा आफूलाई माया गर्ने केयर गरेको विश्वासमा परी जबरजस्ती गरेको भनी बयान दिएकी थिइन्। पीडितका बाबुले जाहेरी पत्रमा नै छोरीले आफूमाथि बलात्कार भएको भनी आफूलाई बताएको विवरण उल्लेख गरेका छन्। उनले प्रहरीमा संरक्षणको रोबरमा बयान गरेको उल्लेख छ। अहिले अदालतमा भने पीडितले शारीरिक परीक्षण प्रतिवेदन समेत अस्वीकार गरेको स्रोतले बतायो। कलाकार पल शाहले प्रहरीसँगको बयानमा आफूहरूबीच सम्बन्ध भएको र त्यसपछि रजस्वला रोकिएकाले पीडितले आफूलाई बिहे गर्न स्वीकार्नुपर्छ भनी दबाब दिएको समेत बताएका थिए। कलाकारहरू बसेको घरको सम्बन्धित व्यक्तिहरूसँग समेत प्रहरीले बयान लिएको थियो, जसले बलात्कारको आरोप पुष्टि गर्न परिस्थितिजन्य प्रमाणहरू जुटाउन सघाएको थियो। आरोपितको प्रत्यक्ष पुष्टि नहुने तर त्यसलाई सहयोग हुने अरू प्रमाणलाई परिस्थितिजन्य प्रमाण भनिन्छ। पीडित भनिएकी व्यक्तिको इन्कारी बकपत्रलाई आरोपितकै बयानले खण्डित गरेको र अरू प्रमाण समेत खण्डित हुन सक्ने अवस्था भएमा होस्टाइल भएको बकपत्रलाई प्रमाणको रूपमा स्वीकार्न नहुने सर्वोच्चको व्याख्या छ। फैसलामा भनिएको छ, अदालतको बयान पीडितको शारीरिक परीक्षण प्रतिवेदन तथा मिसिल संलग्न अरू प्रमाणले खण्डन गरिसकेको अवस्था हुँदा घटनाप्रति अनभिज्ञता प्रकट गरी भएको बकपत्रलाई विश्वसनीय प्रमाणको रूपमा ग्रहण गर्नु न्यायोचित नहुने पनि उल्लेख गरिएको छ। दर्शकवृन्द, यस घटनाको विषयमा तपाईँको धारणा के छ? कि पल शाह अब छुट्नुपर्छ? पल शाहको पक्षमा हुने सबैजनाले I am with पल शाह भनेर कमेन्टमा उल्लेख गर्नुहोला। हवस् त, यो विशेष रिपोर्टबाट म ओझेलिन्छु। नमस्कार।